12औं जिल्ला अधिवेशनका अध्यक्षज्यू र आजको भव्य समारोहका प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्षज्यू, दासमा बस्नुभएका राष्ट्रिय शिक्षक सङ्गठनका पदाधिकारीज्यूहरू, पार्टीका केन्द्र, प्रदेश र जिल्ला कमिटिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय शिक्षक गुरुवर्ग, गुरुआमाहरू, पत्रकार साथीहरू, सबैलाई अभिनन्दन छ, लाल सलाम छ। सबैभन्दा पहिला म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई, ललितपुर शाखालाई बधाई दिन चाहन्छु। तपाईँहरूले सबैले अलिअलि थोपा थोपा अलिअलि सङ्कलन गरेर, सबैले मेहनत गरेर आफ्नो श्रमबाट कमाएको कमाइ त्यहाँ राखेर एउटा घर चाहिँ आज किन्नु खरिद गर्नुभएको छ, किन्नु भएको छ। म सम्पूर्ण साथीहरूलाई, पदाधिकारी साथीहरूलाई, जस जसले पनि यो घर निर्माण गर्नुको लागि, घर खरिद गर्नुको लागि योगदान गर्नु, सबैलाई म सम्मान गर्न चाहन्छु। यहाँ उपस्थित सबै शिक्षक शिक्षिका साथीहरूलाई पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र अब गुरुहरू भनेको तपाईँहरू अब हाम्रो पार्टीसँग, गौरवशाली पार्टीसँग पनि आबद्ध हुनुहुन्छ। हाम्रो पार्टीको महत्त्वपूर्ण पूर्वाधार, महत्त्वपूर्ण सहयोगी पनि हुनुहुन्छ तपाईँहरू। गुरुहरू भनेको अँध्यारोमा उज्यालोतर्फ, अँध्यारोमा रहेको समाजलाई उज्यालोतिर टर्च देखाएर अगाडि लैजाने संस्था हो। तपाईँहरू हुनुहुन्छ र त हाम्रो पार्टी पनि समृद्ध छ, हाम्रो मुलुक समृद्ध छ र हाम्रो भविष्यका कर्णधारहरूको भविष्य पनि सुनिश्चित छ। त्यो मानेमा आज यहाँ तपाईँहरू सामु उभिएर यहाँको सांसदको हिसाबले बोलिराख्दाखेरि तपाईँले मुलुकको शिक्षाको जुन क्षेत्रलाई अगाडि बढाउनको लागि, हाम्रा कर्णधारहरूको भविष्य, भविष्यका कर्णधारहरूको भविष्य निर्माण गर्नको लागि र समाजलाई सुसंस्कृत बनाउनको लागि जे जति पनि योगदान गर्नुभएको छ, तपाईँहरूलाई म त्यसको लागि पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र आज यहाँ हाम्रो पार्टीका सधैँ अध्यक्षज्यू आउनुभएको छ। हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षज्यूलाई अत्यधिक मतका साथ विजयी बनाएका छौँ। म आज यस अवसरमा अध्यक्षज्यूको साथ इलेक्सन पछाडिको पहिलो पब्लिक कार्यक्रम पनि होला जस्तो लाग्छ। त्यो माने पनि ललितपुर सौभाग्यशाली छ। आज म यहाँ उपस्थित सबै शिक्षक शिक्षिका साथीहरू, सङ्गठनका साथीहरू, पार्टीका साथीहरूको तर्फबाट र ललितपुरका सम्पूर्ण जनताहरूको तर्फबाट आज यहाँ अध्यक्षज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो पार्टी अब जुन ढङ्गले बाहिर आएको छ, आज हामीले चितवनमा जुन ढङ्गले चाहिँ महाधिवेशन सञ्चालन गर्यौँ, महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्यौँ, एउटा इतिहासै राष्ट्रमा हामीले खडा गरेको छौँ जस्तो मलाई लाग्छ। किनभने हाम्रो पार्टीको चाहिँ महाधिवेशन हुँदै गर्दाखेरि 77 जिल्लामा एउटा खालको चाहिँ हलचल थियो। मिडिया लगायतका सम्पूर्ण समाजका हरेक क्षेत्रमा चाहिँ नेकपा एमालेको चाहिँ महाधिवेशन हुँदैछ भन्ने खालको थियो। अब यहाँ अहिले चाहिँ अर्को पार्टीको पनि महाधिवेशन भइरहेछ भन्ने सुनेको छु। कोही कतैतिर काहीँ त्यस्तो जाम साम यस्तो यस्तो भन्ने सुन्ने। र अर्को चाहिँ फेरि यहाँ एकदम भयङ्कर ठुलो पार्टी चाहिँ दसौँ बाह्रौँचोटि, दर्जनौँ चोटि सरकारमा आएर जनतालाई निराश बनाएर, सङ्गठनहरू ध्वस्त बनाएर, राजनीतिकरण गरेर चाहिँ एउटा चाहिँ रेकर्ड स्थापना गरेको एउटा पार्टीको पनि महाधिवेशन हुँदैछ यो एक महिनाको अन्ततिर भन्ने सुनेको छु। त्यहाँ पनि त्यस्तो हलचल हाम्रो पार्टीको महाधिवेशन जस्तो होला जस्तो मलाई लाग्छ जुन ढङ्गले आयो। त्यसले गर्दा हामीले चितवनमा एउटा इतिहास निर्माण गरेर आएका छौँ। र त्यो अब चितवनको चाहिँ तपाईँलाई मैले यहाँ भन्दाखेरि कति साथीहरू जानुभएको थियो होला। त्यहाँ नारायणपुर किरारमा हामीले अधिवेशन गरिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू पनि जानुभएको र सम्माननीय प्रधानमन्त्रीज्यू हामी त्यहाँ हेरिरहेको मञ्चमा गएर यसरी हेर्थ्यौँ, बाप रे बाप, कत्रो मान्छे भनेर। उहाँको इतिहास हुन त 4 दशक 5 दशक राजनीति गरिसक्नुभएको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यत्रो ठुलो महासभा, यत्रो ठुलो महासभा त कहिले देखाएको थिएन भन्ने ढङ्गले यसरी हेर्थ्यौँ। त्यसले गर्दा हामीले त्यो बारेमा असाध्यै एउटा ठुलो इतिहास कायम गरेका छौँ भन्ने मलाई लाग्छ। त्यही कारण मैले यो सेयर पनि गर्नु पऱ्यो। अब हाम्रो चाहिँ केन्द्रीय कमिटी हामीले निर्माण गरिराख्दाखेरि चाहिँ अब एक खालको यहाँ ललितपुरमा चाहिँ म चितवनमै थिएँ, त्यहाँ साथीहरूले, प्रतिपक्षका साथीहरूले चाहिँ यहाँ पुरा चाहिँ एउटा एक खालको माहौल खडा गर्नुभएको लेख्नुभएको फेसबुकहरूमा कि 301 जनाको चाहिँ केन्द्रीय कमिटी बनाउँदाखेरि ललितपुरको चाहिँ 3 जना मात्रै पाएको, एउटा चाहिँ दुईटा त गइसक्यो, एउटा रहेको। अब सांसद पनि केन्द्रीय कमिटीको त्यत्रो जम्मोमा राजनीति सक्यो, अब हामीसँग के पनि चुनाव प्रतिस्पर्धा गर्ने त पलायन हुन्छ भन्ने ढङ्गले यहाँ चाहिँ प्रचार प्रसार गरेको पनि मैले सुने। म आज साथीहरूलाई भन्न चाहन्छु, म यो पार्टीको, म पार्टीमा आउँदाखेरि पनि मैले अध्यक्षज्यूलाई अगाडि राखेर भनेको थिएँ, यो पार्टीको म सिपाही हो भनेर। यो पार्टीले मलाई मौका दिएला, भूमिका दिएला, अन्यथा अवस्थामा पनि पार्टीको सङ्गठित सदस्य मात्र रहेर पनि यो आन्दोलनमा, पार्टीको आन्दोलनलाई अगाडि बढाउने सवालमा हामीले हाम्रो अध्यक्षले भन्नुभएको छ, सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन राष्ट्रिय आकांक्षा हामीले राखेका छौँ, त्यो आकांक्षा परिपूर्णको लागि म जीवनभर यो पार्टीमा रहेर काम गर्छु। त्यही कारणले तपाईँले नवराज सिलवाल पलायन होला, अब हामीलाई चुनाव जित्न सजिलो होला, ललितपुर फेरि हामी कब्जा गराउँ भन्ने ढङ्गको सोच तपाईँहरूको छ भने त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनको लागि म आज चाहिँ यहाँ आएर भन्न चाहन्छु। अब यसरी कुरा गर्दा हाम्रो अध्यक्षको ज्यूको बारेमा कुरा गरेर मान्छेले व्यक्ति पूजा व्यक्तिवादी कुरा गरेर भने हरेक ठाउँमा भनेको सुन्छु, तर केपी शर्मा ओली भनेको मैले आज यहाँ पार्टीमा आएर काम गर्दा हेर्दै गर्दाखेरि उहाँ एउटा व्यक्ति मात्र होइन, एउटा व्यक्तित्वको रूपमा उदाइसक्नु भएको व्यक्ति हो। He is a larger than life size personality, person होइन पर्सनालिटी हो। त्यही ढङ्गले अब मलाई बस्दाखेरि उहाँसँग बस्दाखेरि उहाँसँग चाहिँ एउटा आत्मीयता हुँदाखेरि एउटा खालको चाहिँ नयाँ एउटा ऊर्जा सञ्चार हुने रहेछ मलाई चाहिँ। अब यही हामीले पार्टीकै अधिवेशन गर्दाखेरि पनि यहाँ थाहा गयो, अब चाहिँ माओवादी केन्द्रका साथीहरू आइरहेका छन्, अब कसरी व्यवस्थापन गर्ने होला, उता माधव नेपालका आएका छन्, अब चुनाव गर्ने खतम सबै पठाइदिने होला, अब यो फेरि एकताको महाधिवेशन कसरी होला भन्ने खालका अफवाहहरूको बिचमा हाम्रो अध्यक्षज्यूले यसरी चाहिँ सम्पन्न गर्नुभयो, वो बुद्धिमत्तापूर्वक गर्नुभयो कि त्यहाँ प्रेसर असाध्यै प्रेसर थियो, मान्छेहरू सबै माग्न गइरहेको थियो। म पनि गएको थिएँ बिहान, अध्यक्षज्यूलाई भनेर। तर जुन ढङ्गको चाहिँ क्रियाशीलता बुद्धिमत्तापूर्ण ढङ्गले अध्यक्षज्यूले हाम्रो चाहिँ पार्टीको महाधिवेशन सम्पन्न गर्नुभयो, माओवादी केन्द्रका साथीहरूले जुन सम्मान गर्नुभयो, हिजो मात्रै मलाई माओवादी केन्द्रको एकजना नेताले मलाई फोन गर्नुभयो, ललितपुरकै नेताले, के भन्नुभयो भने, ए मान्छेजी, तपाईँको चाहिँ पार्टीमा त हाम्रो माओवादी केन्द्रका साथीहरूलाई पनि एकदम राम्रो सम्मान दिएको देखियो, उपाध्यक्ष पनि बनाएको देखियो, ल हामीलाई पनि केही व्यवस्था हुन्छ भने हामी पनि आउन तयार छौँ भनेर चाहिँ माओवादी केन्द्रका साथीहरू त्यसरी चाहिँ हाम्रो अध्यक्षले त्यो मेसेज दिनुभएको छ कि हेर्नु, बाहिरबाट आउने साथीहरूलाई पनि हामी सम्मान दिन्छौँ, हामी मेन स्ट्रिमिङ गर्छौँ र त्यो प्रकारको चाहिँ वातावरण हाम्रो पार्टीमा पनि साथीहरू आउनुहोस् भनेर भन्नुभएको छ। र उद्घाटन गर्दाखेरि अध्यक्षज्यूले भन्नुभएको छ, अब यो पार्टीमा बाहिरबाट अरू पार्टीबाट चाहिँ पार्टी प्रवेश गर्ने ठुलो चाहिँ लहर आउनेछ, म स्योर छु कि त्यो लहर आउनेछ। अब हाम्रो अध्यक्षज्यूको बारेमा कुरा गर्दा अर्को एउटा चाहिँ प्रसङ्ग मलाई फेरि यहाँ भन्नु मन लाग्यो। माधव नेपालहरू के अरे प्रचण्डहरूले चाहिँ हाम्रो अध्यक्षज्यूलाई पार्टीबाट निष्कासन गरेको, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब हामी सांसदहरू बस्यौँ, त्यहाँ बानेश्वरमा छलफल गर्नु, बर्बाद गर्नु, के गर्नु, बर्बाद गर्नु त हाम्रो यस्तो हुने पार्टी भन्ने जाउँ अध्यक्षज्यूमा भने हामी गयौँ। अनि अध्यक्षज्यूमा गयो, हामी वरपर बस्यौँ, उहाँ शालीन ढङ्गले बसिराख्नु भएको छ। अनि मलाई चाहिँ हामी साथीले भन्नु, you will make the way out. हाम्रो अध्यक्षसँग कुनै न कुनै उपाय छ, कुनै न कुनै उहाँले कदम उठाउनुहुन्छ र हाम्रो पार्टी बच्छ भन्ने त्यो आत्मविश्वास चाहिँ अध्यक्षज्यूको छेउमा गएर बस्दाखेरि त्यो आत्मविश्वास सञ्चार हुन्छ। त्यस्तो खालको व्यक्तित्व चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। त्यसरी आउँदै गर्दाखेरि अब मलाई के लाग्छ भने हाम्रो अध्यक्षज्यूको बारेमा बोल्दाखेरि मैले मेरो सानो अनुभव हुन्छ, 10 वर्ष 12 वर्षदेखि उहाँको सङ्गत म जो अरू अरू फिल्डमा हुँदाखेरि पनि अध्यक्षज्यू कहाँ गइराख्ने, उहाँको कुराहरू सुनिराख्ने त्यो खालको कुरो थियो। पार्टीमा आइसकेपछि म हेर्दै जाँदाखेरि एउटा चाहिँ म्याकग्राथ भन्ने एकजना चाहिँ विद्वानले एउटा किताब लेख्नु भएको छ, What Do They Do Not Teach in Harvard। Harvard जस्तो विश्वविद्यालय जहाँ तपाईँको धर्मको पनि हुन्छ, हिन्दू शास्त्रको पनि अध्ययन हुन्छ, ज्योतिष शास्त्रको अध्ययन हुन्छ, मेडिकल साइन्स, स्पेस साइन्स, सारा संसारभरिका विज्ञानहरू चाहिँ त्यहाँ अध्ययन हुन्छ। तर त्यहाँ एउटा कुरा चाहिँ अध्ययन हुँदैन, त्यो के हो भन्ने एउटा किताबमा लेखेको। हार्वर्डमा नपढाइदिने नपाइने कुराको बारेमा एउटा किताब छ। त्यसमा त्यो लेखकले के लेख्नु भएको छ भने तिनवटा कुरा छ जुन संसारभरिको युनिभर्सिटीहरू पढाइन्छ। त्यो मैले मेरो अध्यक्षलाई रिभिउ गरेर भन्नु। त्यसमा के हुन्छ, एउटा ह्यान्ड, हात भनेको श्रम हो। मानिसले श्रम गरेपछि त्यसको सस्टेनेबिलिटी सुरु हुन्छ, त्यसको समाज बन्छ, त्यसको अर्थतन्त्र बन्छ र त्यसरी त्यहाँ समाज अगाडि बढ्छ। किन हात भनेको त्यस्तो महत्त्वपूर्ण कुरो जुन हार्वर्डमा पढाइँदैन। र अर्को दोस्रो महत्त्वपूर्ण कुरो भनेको ह्यान्ड एन्ड हेड भनेको हात र दिमाग। हात र दिमाग एक ठाउँमा आयो भने के हुन्छ भने स्किल डेभलप हुन्छ। त्यो दिमागले सोच्छ, एउटा दिशा दिन्छ, हातले श्रम गर्छ र त्यसपछि एउटा चाहिँ स्किलको निर्माण हुन्छ। त्यो दुई स्किलले अलिक परिवर्तन, जुन हामीले परिवर्तनको आकाङ्क्षाको कुरा गर्छौँ, त्यो परिवर्तनलाई सम्भव बनाउन त्यो ह्यान्ड र हेडको कम्बिनेसन स्किलले गर्छ। र ह्यान्ड, हेड र हार्ट र दिल, दिमाग, दिल र हात तिन एक ठाउँमा आउँदाखेरि चाहिँ आर्ट बन्छ, एआरटी आर्ट, कला। र त्यही कलाले नै समृद्धिलाई अगाडि बढाउने हो, त्यही कलाले नै परिवर्तनलाई अगाडि बढाउने हो भन्ने सवालमा त्यो किताबमा त्यसरी नै उहाँले लेखकले भन्नुभयो, हाम्रो अध्यक्ष भनेको पनि ह्यान्ड, हार्ट र हेडको कम्बिनेसन सहित यो पार्टीलाई अगाडि बढाउने पर्सनालिटी हो। आज हामीले हेरौँ, हामीले 72को संविधान बनायौँ, हामीले एक खालको चाहिँ नयाँ राष्ट्रिय संरचना बनायौँ, संहिता निर्माण गऱ्यौँ, हामीले चाहिँ एक नम्बरको चाहिँ समानुपातिक संरचनाहरू निर्माण गऱ्यौँ, सबै धर्मलाई एक ठाउँमा लिएर जाने भनेर निर्माण गऱ्यौँ। र जुन ढङ्गले चाहिँ हामीले राजतन्त्र उन्मूलन गरेर अगाडि बढ्यौँ, यहाँ आइराख्दाखेरि आज पनि त्यो दलाल पूँजीवादी, जुन विस्तारवादी, त्यस्ता खालका तत्त्वहरूको अवशेष चाहिँ आज सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा अझ पनि विद्यमान छ। र ती अवशेषहरूलाई नष्ट गरेर राष्ट्रिय पुँजी निर्माण गरिकन, राष्ट्रिय पुँजी निर्माण गरिकन सामाजिक न्याय र समृद्धि सहितको समाजवाद बनाएको। र हाम्रो अध्यक्षले भन्नुभएको छ, सुखी नेपाली, समृद्ध नेपाल सहितको राष्ट्र निर्माण गर्ने र हामी समाजवाद पक्षमा जाने त्यो यात्रामा नेकपा एमाले संलग्न रहेको छ। र हाम्रो अध्यक्षले हामीलाई जुन खालको एउटा प्रेरणा दिइरहनु भएको छ, हामी निर्वाचनमा जाने तयारी गर्छौँ। अब मुलुकले फेरि पनि हाम्रो अध्यक्ष सरकारमा जाँदाखेरि हामी कति काम गरौँ, तर मसँग समय छैन अहिले, छोटो भन्नुभएको उहाँले। हामीले एउटा इतिहास कायम गरेको छौँ हरेक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, विकास निर्माण, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सडक निर्माणको क्षेत्रमा। र हामीले सपनाहरू पनि देखाएका छौँ। हामी रेलमा यसरी जान्छौँ, पानी जहाजमा यसरी जान्छौँ भनेर सपनाहरू पनि हामीले देखाएका छौँ। त्यो ढङ्गले चाहिँ हाम्रो अध्यक्षले एउटा सपना, एउटा नेताले सपना दिन्छ र हामी पछाडि बस्ने मान्छेले त्यो सपना परिपूर्ति गर्नको लागि हामी श्रम गर्छौँ, मेहनत गर्छौँ, स्किल डेभलप गर्छौँ, आर्ट बनाउँछौँ र त्यो हाम्रो आफ्नो नेताको सपनालाई हामी साकार गर्न जान्छौँ। त्यो ढङ्गले जाँदाखेरि अन्तमा म के भन्छु भने, हाम्रो क्विट इन्डिया मुभमेन्ट हुँदाखेरि गान्धीले भन्नुभएको थियो, तिन थरी मान्छे हुन्छन् समाजमा। किन क्विट इन्डिया मुभमेन्ट आज 1 लाख मान्छे छ, भोलि एकचोटि 50,000, पछि 25,000 घट्दै जाने खाले। अनि गान्धीले भन्नुभएको छ, तिन थरी मान्छे हुन्छ। एक थरी चाहिँ जब हावाहुरी आउन थाल्छ, कोही पनि मान्छे नआउने, गान्धी एक्लै हिँड्नुपर्ने खालको स्थिति हुँदो रहेछ। अनि उहाँले के भन्नुभएको छ भने, जब हावाहुरी आउँछ, तब एक थरी मान्छे निराशावादी हुन्छ, उनीहरू चाहिँ अरे भगवान के गरे, नेचरले के गरे, कस्तो हावाहुरी आएको, यस्तो बेला आउनुपर्ने, बर्बाद भनेर लल्लरी गाएर बस्छ एक थरी। अर्को एउटा अलिक आशावादी हुन्छ, के भन्छ, पर्नुहोस्, बस्नुहोस्, अलिक बस्नुहोस्, बचेर बस्नुहोस्, अब बिस्तारै यो चाहिँ टाइम will pass, यो हावाहुरी पनि पास हुन्छ, जान्छ भन्छ। तर अर्को एउटा पङ्क्ति हुन्छ, जो नेतृत्व गर्छ, जो नेता हुन्छ, हाम्रो अध्यक्ष जस्तो हुन्छ, उसले तुरुन्तै सकेन, उसले तुरुन्तै खामो बोकेर तपाईँको चाहिँ वर्षाको बोडा खडा गरेर जनतालाई ल अब म संरक्षण गर्छु, तिमीहरूको संरक्षण म भनेर अगाडि बढ्छु। त्यस्तो व्यक्तित्व हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। आज यहाँ आउनुभएको छ भव्य कार्यक्रममा हामीले चाहिँ एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त गर्यौँ कि अध्यक्षलाई पहिलो पब्लिक कार्यक्रममा स्वागत पनि गर्न पायौँ, हामीले बधाई पनि सम्पूर्ण ललितपुरवासीको तर्फबाट दिन पायौँ। मलाई पनि साथीले बोलाएर बोल्ने मौका दिनुभयो। र तपाईँहरूलाई म फेरि यो भवन प्राप्त गर्नुभएको छ, यो भवनको प्रयोग सदुपयोग गर्नु पऱ्यो, त्यसमा ट्रेनिङ गर्नु पऱ्यो, प्रशिक्षण गर्नु पऱ्यो, शिक्षकहरूलाई योग्य बनाउनु पऱ्यो, शिक्षकहरूमाथि प्रश्न उठिरहेको छ, पढाउँदैन, शिक्षित गुणस्तर खस्केर गएको छ, बालबालिकाहरूको शिक्षाको स्तर घटेको छ, त्यो चाहिँ चुनौती, त्यो चाहिँ आक्षेप चाहिँ शिक्षकहरूमा छ। अब तपाईँहरूले यो भवनको सदुपयोग गरिकन त्यो जुन तपाईँहरूमाथि लागेको आक्षेपलाई पनि चिर्ने ढङ्गले अगाडि बढ्नुको लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र पार्टीलाई निर्माण गर्न जाने सवालमा तपाईँहरूको योगदान छ, अझ बढी योगदानको हामी अपेक्षा गर्दछौँ पार्टीका साथीहरू। र आज यो चाहिँ 12 जिल्ला अधिवेशनको पनि पूर्ण सफल तपाईँको नयाँ नेतृत्व आउने होला, अकाउन्टेबल नेतृत्व निर्माण गर्नु, जिम्मेवार नेतृत्व निर्माण गर्नु र शिक्षकको आन्दोलनलाई अगाडि बढाउनु, पार्टीलाई अगाडि बढाउने सवालमा तपाईँहरूलाई सफलता मिलोस् भनिकन शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।